नमस्ते। आजको हाम्रो यो गहिरो विमर्श एउटा यस्तो प्रश्नबाट सुरु गरौँ न, जुन सायद हामी सबैको मनमा कहिलेकाहीँ आउँछ होला के साँच्चै यो भागदौडले भरिएको जीवनमा पूर्ण स्वास्थ्य अनि त्यो भित्री शान्ति र ऊर्जा पाउन सम्भव छ त?
यो प्रश्न आजको समयमा झनै महत्त्वपूर्ण भएको छ र यसको जवाफ खोज्नलाई हामी कतै बाहिर होइन कि हाम्रै माटोका एक युगद्रष्टा परमपूज्य पण्डित श्रीराम शर्मा आचार्यजीको विशाल ज्ञान सागरतिर फर्किरहेका छौँ।
ए, पण्डित श्रीराम शर्मा आचार्यजी।
हो, उहाँले आफ्नो जीवनकालमा सोच्नुहोस् त करिब 3200 पुस्तकहरू लेख्नुभयो अनि अखण्ड ज्योति पत्रिका मार्फत पनि निरन्तर मार्गदर्शन दिनुभयो।
3200 पुस्तक, यो त ज्ञानको महासागर नै भयो नि। उहाँको साहित्यबाट आज हामी के कुरामा केन्द्रित हुँदैछौँ त?
आज हामी उहाँको समग्र जीवन दर्शनको सार नै मान्न सकिने चारवटा एकदमै आधारभूत सूत्रहरूमा कुरा गर्दैछौँ। यी सूत्रहरूलाई उहाँले स्वस्थ, सार्थक र ऊर्जावान जीवन जिउनका लागि दिनुभएको महामन्त्र भन्दा पनि हुन्छ।
महामन्त्र।
हो, उहाँको एउटा मूल मान्यता के थियो भने स्वस्थ रहनु हाम्रो जन्मसिद्ध अधिकार हो। तर उहाँले के पनि भन्नुभयो भने यसलाई प्राप्त गर्न र टिकाइराख्न चाहिँ प्रयत्न चाहिन्छ।
जन्मसिद्ध अधिकार, तर त्यसको लागि प्रयास चाहिँ गर्नुपर्छ। यो त रोचक कुरा भयो। त्यसो भए आजको हाम्रो उद्देश्य नै यी चार सूत्रहरूलाई खोतल्नु हो, होइन त? जसले शारीरिक, मानसिक र आत्मिक स्वास्थ्यलाई एकैसाथ समेट्छन्।
एकदम।
ल, सुरु गरौँ पहिलो सूत्रबाटै।
अवश्य। पहिलो सूत्र हाम्रो दैनिक जीवनको सबैभन्दा आधारभूत कुरा हाम्रो भोजनसँग जोडिएको छ। आचार्यजीले यसलाई आहारको विज्ञान वा सात्विक संयम भन्नुभएको छ।
आहारको विज्ञान।
हो, उहाँको एउटा निकै चर्चित भनाइ छ नि, जैसा खाओ अन्न वैसा होगा मन।
जस्तो अन्न उस्तै मन। मतलब हामीले के खान्छौँ त्यसले हाम्रो सोचाइ, हाम्रो भावनालाई पनि असर गर्छ भन्ने हो। यो त निकै गहिरो कुरा पो रहेछ।
हो, यो अत्यन्त गहिरो र वैज्ञानिक पनि छ। आचार्यजीको दृष्टिकोणमा भोजन भनेको शरीरलाई पोषण दिने इन्धन मात्रै होइन।
ए,
यसले त हाम्रो चेतनाको स्तरलाई असर गर्छ, हाम्रो विचारको गुणस्तर, हाम्रो भावनात्मक स्थिरता, यी सबैमा प्रत्यक्ष प्रभाव पार्छ। त्यसैले पहिलो सूत्रका दुई महत्त्वपूर्ण पक्ष छन्, संयम र सात्विकता।
ए, संयम र सात्विकता। पहिले संयमको कुरा गरौँ न। आचार्यजीले अल्पाशन भन्नुभएको छ, होइन? मतलब थोरै खाने, पेट कहिले टन्न भर्नु हुँदैन रे।
हो, उहाँले भन्नुहुन्थ्यो पेटको 1/3 भाग भोजन, 1/3 जल र 1/3 हावाका लागि खाली राख्नुपर्छ।
यसको पछाडि के तर्क छ होला? किन खाली राख्ने?
यसको पछाडि गहिरो शारीरिक अनि ऊर्जा विज्ञान छ। हेर्नुस्, जब हामी पेट टन्न भर्छौँ नि, हाम्रो पाचन प्रणालीमा एकदमै धेरै बोझ पर्छ। शरीरको अधिकांश ऊर्जा त्यही खाना पचाउनमै खर्च हुन्छ।
आचार्यजीको तर्क के थियो भने पेट आधा वा थोरै खाली राख्दा पाचन सजिलो हुन्छ, शरीर हल्का रहन्छ।
हो त।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, जुन ऊर्जा पाचनमा धेरै खर्च हुन्थ्यो त्यो ऊर्जा अब मानसिक स्पष्टता, रचनात्मकता या आध्यात्मिक साधना जस्ता उच्च कामहरूका लागि उपलब्ध हुन्छ।
ए, आवश्यकता भन्दा बढी खानुलाई त उहाँले आफ्नै शरीरमाथिको हिंसा जस्तै मान्नुहुन्थ्यो।
अनि पछि कम खाँदा शरीर मात्र होइन, मन र बुद्धि पनि बढी सक्रिय हुन्छन्।
एकदम। अब सात्विकताको कुरा गरौँ।
हुन्छ, सात्विक भोजन भन्नाले के बुझ्ने त? शुद्ध, ताजा?
हो, सात्विकता भनेको भोजनको शुद्धता, ताजगी र प्रकृतिसँगको सम्बन्ध हो। मूलतः यो शाकाहारी भोजन हो, जसमा फलफूल, सागसब्जी, अन्न, दुध, दही, घिउ जस्ता प्राकृतिक र ताजा चिजहरू पर्छन्।
अनि के चाहिँ खानुहुन्न?
आचार्यजीले बासी, सडे गलेको, धेरै तारेको, भुटेको, मसलेदार खानालाई राजसिक वा तामसिक भोजन भन्नुभयो। यस्तो खानाले शरीरमा कि त आल्सी ल्याउँछ कि उत्तेजना वा रोग बढाउँछ। अनि मांसाहार र सबै प्रकारका नशालु पदार्थ जस्तो जाँड, रक्सी, चुरोट, खैनी, यिनलाई त उहाँले स्वास्थ्यको सबैभन्दा ठूलो शत्रु नै मान्नुभयो।
शत्रु नै।
हो, किनभने यी चिजहरूले शरीरमा विष मात्र भर्दैनन्, मनलाई पनि एकदमै बेचैन, अस्थिर र नकारात्मक बनाउँछन्।
हो त, खाने तरिकाको पनि महत्व छ होला नि। आजकल त हतारमा उभिएर हिँड्दै टिभी हेर्दै खाने चलन छ नि।
अत्यन्तै महत्त्वपूर्ण। आचार्यजीले त भोजनलाई यज्ञ कर्म जस्तै पवित्र मान्नुपर्छ भन्नुभयो।
यज्ञकर्म?
हो, यसको मतलब हो शान्त मनले खुसी भएर ईश्वरलाई धन्यवाद दिँदै अनि राम्रोसँग चपाएर स्वाद लिएर खानुपर्छ। हतारमा, तनावमा वा रिसाएर खाएको सात्विक भोजनले पनि शरीरलाई फाइदा गर्दैन।
ए, भोजनलाई औषधिको रूपमा ग्रहण गर्ने यो दृष्टिकोण नै पहिलो महामन्त्रको अभिन्न अङ्ग हो।
भोजनबाट सुरु भएर चेतनासम्म पुग्ने यो पहिलो सूत्र त निकै व्यावहारिक रहेछ। अब दोस्रो सूत्रतिर लागौँ न त। यो मनोबलको शुद्धि वा आत्मिक स्वास्थ्यसँग सम्बन्धित छ भन्नुभयो।
हो, आचार्यजीको भनाइअनुसार धेरै रोगको जड शरीरमा होइन मनमा हुन्छ रे। यो कसरी हुन्छ?
यो कुरा आधुनिक चिकित्सा विज्ञानले साइकोसोम्याटिक भनेर स्वीकारेको सत्यसँग ठिक्कै मिल्छ।
साइकोसोम्याटिक मतलब मनोदैहिक।
हो, मनोदैहिक। आचार्यजीले दशकौं पहिले नै के भन्नुभएको थियो भने हाम्रो मनमा उत्पन्न हुने नकारात्मक विचार र भावनाहरू जस्तै तनाव, चिन्ता, डर, रिस, ईर्ष्या, लोभ, यिनले शरीरमा हानिकारक रासायनिक परिवर्तनहरू ल्याउँछन्।
हर्मोनहरू गडबड हुन्छन् होला।
हो, त्यस्तै। यी मानसिक विषहरूले बिस्तारै हाम्रो प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउँछन् अनि
अनि त्यसैले रोग लाग्छ, शारीरिक रोगहरू।
हो, विभिन्न शारीरिक रोगहरूको रूपमा प्रकट हुन्छन्, जस्तै अल्सर, उच्च रक्तचाप आदि। त्यसैले दोस्रो सूत्र हो नियमित साधना र आत्मसंशोधनद्वारा मनलाई शुद्ध र शक्तिशाली बनाउनु।
ए, यसको समाधानको लागि आचार्यजीले साधनाको कुरा गर्नुभयो। कस्तो खालको साधना नि?
उहाँले विशेष गरी गायत्री मन्त्रको जप र ध्यानलाई मानसिक र आत्मिक स्वास्थ्यको लागि सर्वश्रेष्ठ औषधि नै मान्नुभयो।
गायत्री मन्त्र।
हो, गायत्री मन्त्रलाई उहाँले विचारहरूको परिष्कार गर्ने र सद्बुद्धि प्रदान गर्ने महामन्त्र भन्नुहुन्थ्यो। नियमित रूपमा एकाग्रचित्त भएर गायत्री मन्त्रको जप गर्ने र त्यसको अर्थमा ध्यान गर्नाले मनमा जम्मा भएका अनावश्यक चिन्ता, भय, नकारात्मकताका तरङ्गहरू हट्दै जान्छन्।
यसले आत्मबल बढ्छ।
एकदम आत्मबल बढाउँछ, मनलाई शान्त र स्थिर बनाउँछ। अनि जब मन बलियो र सन्तुलित हुन्छ, शरीरले रोगहरूसँग लड्ने क्षमता आफै प्राप्त गर्छ।
यो त मनलाई शान्त र बलियो बनाउने कुरा। तर तपाईँले आत्मसंशोधन पनि भन्नुभयो। यो भन्नाले के बुझिन्छ? यो अलि चुनौतीपूर्ण जस्तो सुनिन्छ नि।
आत्मसंशोधन चुनौतीपूर्ण छ, तर यो अनिवार्य प्रक्रिया हो। यसको अर्थ हो आफ्नै भित्र रहेका कमी कमजोरी, दुर्गुण वा नराम्रा बानीहरूलाई इमान्दारीपूर्वक चिन्नु र तिनलाई हटाउन निरन्तर प्रयास गर्नु।
आफ्नै कमजोरी चिन्नु?
हो, जसरी हामी ऐनामा हेरेर आफ्नो अनुहारको दाग देख्छौँ नि, त्यसरी नै आत्मनिरीक्षणद्वारा आफ्नो मनभित्रका रिस, लोभ, अहंकार, ईर्ष्या, स्वार्थ जस्ता विकारहरूलाई चिन्नुपर्छ।
ए,
आचार्यजीले यसलाई अन्तर्जगतको फोहोर सफा गर्ने वा बुराईहरूको विसर्जन भन्नुभएको छ। यो कुनै एक दिनको काम होइन, यो त जीवनभर चलिरहने साधना हो। यसबाटै साँचो मानसिक र आत्मिक स्वास्थ्य प्राप्त हुन्छ।
भनेपछि स्वस्थ रहन त खाना र मन दुवैको ख्याल राख्नु पर्यो। अब तेस्रो सूत्रमा जाउँ है त, कर्मठताको अनुशासन अर्थात् शरीरको नियमन। आचार्यजीको भनाइ छ, शरीर एक यन्त्र हो जसलाई प्रयोग गरिरहँदा मात्र त्यो स्वस्थ रहन्छ। यो त निकै व्यावहारिक कुरा भयो।
एकदमै व्यावहारिक र आजको समयमा त झनै सान्दर्भिक छ यो। हेर्नुहोस् न, आधुनिक जीवनशैलीले हामीलाई कति आरामप्रिय र शारीरिक रूपमा निष्क्रिय बनाएको छ।
हो त।
तेस्रो सूत्रले हामीलाई यही निष्क्रियता तोडेर श्रम, व्यायाम र प्रकृतिको नियम अनुसार चल्ने अनुशासित दिनचर्याको महत्त्व सिकाउँछ। आचार्यजीले त आलस्यलाई रोगहरूको प्रवेशद्वार नै भन्नुभएको छ।
शरीरलाई सक्रिय राख्नु किन यति महत्त्वपूर्ण छ त? आराम गर्दा त शरीरलाई फाइदा हुन्छ भन्ने सोचिन्छ नि प्राय।
आराम त चाहिन्छ, तर निष्क्रियता चाहिँ हानिकारक हो। हाम्रो शरीर चलायमान रहनका लागि बनेको हो। जब हामी शारीरिक रूपमा सक्रिय हुन्छौँ, रक्त सञ्चार राम्रो हुन्छ, कोषहरूले पर्याप्त अक्सिजन पाउँछन्, पसिना मार्फत शरीरका विकारहरू बाहिर निस्किन्छन्, मांसपेशी र हड्डी बलियो हुन्छन्।
तर जब हामी निष्क्रिय हुन्छौँ, शरीरमा रगत र ऊर्जाको प्रवाहमा अवरोध आउँछ, विषालु तत्त्वहरू जम्मा हुन थाल्छन्, अङ्गहरू कमजोर हुन्छन् अनि रोगहरूले सजिलै आक्रमण गर्छन्।
त्यसो भए के गर्ने त?
त्यसैले नियमित रूपमा आफ्नो उमेर र क्षमता अनुसारको शारीरिक श्रम वा व्यायाम गर्नु अनिवार्य छ। जस्तै योग, प्राणायाम, दौड, हिँडाई, खेलकुद अथवा घरकै काम, बगैँचाको काम जे सकिन्छ।
सक्रियतासँगै दिनचर्याको अनुशासनको कुरा पनि आयो। प्रकृतिको नियम अनुसार चल्नु भन्नाले के बुझिन्छ? जस्तै कहिले उठ्ने, कहिले सुत्ने भन्ने कुराहरू?
हो, यसको अर्थ हो आफ्नो जीवनलाई प्रकृतिको लयसँग मिलाउनु। प्रकृतिमा हेर्नुहोस् त, हरेक कुराको एउटा निश्चित समय र चक्र हुन्छ। सूर्य उदाउँछ, अस्ताउँछ, ऋतुहरू फेरिन्छन्।
हो।
हाम्रो शरीरभित्र पनि एउटा जैविक घडी हुन्छ जसलाई बायोलोजिकल क्लक भनिन्छ। आचार्यजीले सूर्योदय अघि मतलब ब्रह्ममुहूर्तमा उठ्नु, राति चाँडै सुत्नु, निश्चित समयमा शौच, स्नान, भोजन, काम र आराम गर्नुलाई अत्यन्तै महत्त्व दिनुभएको छ।
ए, समय तालिका।
हो, एउटा अनुशासन। जब हामी यो प्राकृतिक अनुशासन तोड्छौँ, राति अबेरसम्म बस्छौँ, बिहान ढिलासम्म सुत्छौँ, जति बेला पायो त्यति बेला खान्छौँ, तब हाम्रो शरीरको आन्तरिक प्रणाली गडबड हुन्छ। हर्मोन असन्तुलित हुन्छन् अनि स्वास्थ्य बिग्रिन्छ। अनुशासित दिनचर्याले जीवनमा सन्तुलन र स्वास्थ्य ल्याउँछ।
भोजन, मन र शारीरिक सक्रियता, यी तीन सूत्र त बुझियो, तर चौथो सूत्र अलि अप्रत्याशित जस्तो लाग्यो। जीवनको परम उद्देश्य अर्थात् परोपकार। स्वास्थ्यको कुरा गर्दा सेवा र परोपकार कसरी जोडिन आइपुग्यो? आचार्यजीको भनाइ छ, केवल आफ्नो लागि बाँच्ने व्यक्ति कहिल्यै पूर्ण स्वस्थ हुन सक्दैन।
हो, यो सूत्रले स्वास्थ्यको परिभाषालाई शारीरिक र मानसिक तहबाट उठाएर अझ माथि आत्मिक र सामाजिक तहसम्म पुर्याउँछ। आचार्यजीको दर्शनमा मानिस केवल शरीर र मन मात्र होइन, ऊ एक आत्मा हो र समाजको अभिन्न अङ्ग पनि हो।
आत्मा र समाजको अङ्ग।
हो, त्यसैले चौथो सूत्रले के भन्छ भने साँचो र दिगो स्वास्थ्यका लागि आफ्नो जीवनलाई स्वार्थको त्यो साँगुरो घेराबाट निकालेर कुनै उच्च उद्देश्य वा परहितको काममा समर्पित गर्नु आवश्यक छ।
तर अरूको भलाइ गर्दा वा सेवा गर्दा आफ्नो स्वास्थ्यलाई कसरी फाइदा हुन्छ? यो त उल्टो जस्तो लाग्छ नि, किनकि यसमा त आफ्नो समय, शक्ति, स्रोत सबै खर्च हुन्छ।
बाहिरबाट हेर्दा त्यस्तो लाग्न सक्छ, तर यसको पछाडि गहिरिलो मनोवैज्ञानिक र बायोकेमिकल कारणहरू छन्। जब हामी निस्वार्थ भावले कसैको दुःखमा मद्दत गर्छौं, कसैलाई ज्ञान बाँड्छौं, समाजको हितमा केही योगदान गर्छौं, तब हाम्रो मनमा एक किसिमको अद्भुत शान्ति, सन्तुष्टि र आनन्दको अनुभव हुन्छ।
खुसी लाग्छ नि, हैन?
एकदम। त्यो अनुभवले मस्तिष्कमा खुशीका हर्मोन भनिने एन्डोर्फिन, सेरोटोनिन, अक्सिटोसिन जस्ता रसायनहरूको उत्पादन बढाउँछ। यी रसायनहरूले तनाव घटाउँछन्, मुड सुधार्छन्, प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछन् र समग्रमा शरीरलाई निको पार्न मद्दत गर्छन्।
ए, अर्थात् अरूको सेवा गर्नु भनेको एक किसिमले आफ्नै उपचार गर्नु जस्तै भयो। यो त निकै शक्तिशाली विचार पो हो।
हो, यो एक प्रकारको हृदयको उपचार जस्तै हो। जब हामी म र मेरो को चिन्ताबाट माथि उठेर हामी र हाम्रो को भावनाले काम गर्न थाल्छौं, तब जीवनले एउटा नयाँ अर्थ र गहिराई पाउँछ।
जीवनको अर्थ।
हो, आफ्नो जीवन कुनै ठूलो उद्देश्यसँग जोडिएको छ भन्ने भावनाले नै मानिसलाई असाधारण ऊर्जा र सन्तुष्टि दिन्छ। यस्तो व्यक्ति साना साना शारीरिक वा मानसिक समस्याहरूबाट त्यति विचलित हुँदैन। उसको चेतना विस्तार हुन्छ र यो विस्तारित चेतना नै दीर्घायु, स्वस्थ र आनन्दित जीवनको आधार बन्छ। यो आत्मिक स्वास्थ्यको उच्चतम अवस्था हो, जहाँ व्यक्ति केवल आफ्नो लागि होइन, सबैको कल्याणको लागि बाँच्न थाल्छ।
साँच्चै अद्भुत। यी चार सूत्रहरू, सात्विक र संयमित आहार, अनि गायत्री साधना र आत्मनिरीक्षणद्वारा मनोबलको शुद्धि, त्यसपछि शारीरिक श्रम र अनुशासित दिनचर्या, र अन्तमा यो परोपकार एवं सेवाभावले स्वास्थ्यलाई कति समग्र र गहिरो रूपमा हेरेका रहेछन्।
हो त,
र यो सबै ज्ञान परम पूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीको त्यो 3200 भन्दा बढी पुस्तकहरूको विशाल साहित्य सागरबाट निस्किएको सार हो।
निश्चय नै।
र यी केवल कोरा सिद्धान्त मात्र होइनन्, यी त जीवन जिउने व्यावहारिक कला हुन्। यी सूत्रहरू एक आपसमा जोडिएका छन् र एकले अर्कालाई बल पुर्याउँछन्।
ए, एउटा गरे अर्कोलाई पनि फाइदा हुने।
हो, यिनलाई आफ्नो जीवनमा क्रमशः उतार्दै जाँदा जो कोहीले पनि त्यो पूर्ण स्वास्थ्य, शान्ति र ऊर्जाको अनुभव गर्न सक्छ, जसलाई आचार्यजीले हाम्रो जन्मसिद्ध अधिकार भन्नुभएको छ।
आजको यो गहन विमर्शको अन्त्यमा श्रोताहरूलाई एउटा प्रश्नमा घोत्लिन छोडेर जाउँ जस्तो लाग्यो। कसरी यी चार अलग-अलग देखिने सूत्रहरू भोजन, मन, शरीर र सेवा वास्तवमा एउटै एकीकृत स्वास्थ्य प्रणालीका अभिन्न अङ्ग हुन्?
अनि
अनि के निस्वार्थ सेवा साँच्चै नै आजको यो तनावपूर्ण युगमा सबैभन्दा शक्तिशाली प्राकृतिक औषधि बन्न सक्छ त?
यो मनन गर्न लायक प्रश्न हो। यी सूत्रहरूलाई केवल जानकारीको रूपमा मात्र नराखौं, यिनलाई आफ्नो जीवनमा प्रयोग गरेर हेर्न सकिन्छ। आचार्यजीको साहित्य त प्रेरणाको खानी नै छ।
हो।
त्यहाँबाट थप मार्गदर्शन लिन सकिन्छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र आफ्नो जीवनलाई सार्थक बनाउने प्रयास गरौँ। धन्यवाद।
धन्यवाद।